दर्शकवृन्द नमस्कार, बेलसंसार.कममा तपाईलाई स्वागत छ। आजको कार्यक्रमको यो खण्डमा हामीसँग जुम्लाको सिंजा गाउँपालिकाका अध्यक्ष पुर्ण प्रसाद धिताल हुनुहुन्छ। उहाँ भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा माओवादीको तर्फबाट उम्मेदवार भएर निर्वाचित हुनुभएको छ। उहाँको आगामी कार्यकाल के कस्तो हुन्छ अनि के कस्ता योजना बनाउनु भएको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। नेकपा माओवादी केन्द्रले काठमाडौँमा आफ्ना प्रतिनिधिलाई प्रशिक्षण कार्यक्रम गरेको थियो। त्यही मौकामा काठमाडौँ आएको बेलामा आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ अनि तपाईँ निर्वाचित हुनुभएको छ, बधाई छ। 5 वर्षसम्म जनताको राम्रो काम गर्नुहोला।
धन्यवाद, नमस्कार। मेरो पनि तपाईँ लगायत सबै श्रोता दर्शक महानुभावहरूलाई।
तपाईँ यसअगाडि पनि उठ्नुभयो, चुनाव हार्नुभयो, अनि त्यही मान्छे फेरि उठ्दा जनताले के भनेर पत्याए? हिजो र आजमा तपाईँमा के फरक देखेर जनताले पत्याए तपाईँलाई?
हिजो म निर्वाचनमा लड्दाखेरि मलाई यस्तो निर्वाचनका विविधताको विषयमा अनुभव थिएन। मलाई सैद्धान्तिक कुरा मात्र थियो। राम्रो काम गरेपछि जनताले भोट दिन्छन् भन्ने कुरा थाहा थियो र त्यही हिसाबले निर्वाचनमा गइयो। निर्वाचनमा जनताले हामीले विश्वास नगरेको होइन, गरेका हुन्, तर पनि निर्वाचनमा हुने गलत खालका प्रयोगहरू, दूषित र प्रचार सामग्रीदेखि लिएर अब जुन धाँधलीका विविध प्रक्रियाहरू सुरु भयो, त्यसले गर्दा हामीले जनताको व्यापक समर्थन हुँदाहुँदै पनि हामीले पराजय महसुस गर्नु पर्यो, पराजय भोग्नु पर्यो। त्यसपछि हामीलाई के थाहा भयो भने अब यस्ता कुराहरूलाई चाहिँ पनि चिर्नु पर्दो रहेछ, खालि शुद्ध सैद्धान्तिक कुराले मात्र हुँदो रहेछ भन्ने भयो। र हाम्रा आफ्ना तयारीहरू के के छन् त्यो चाहिँ ठिक पारियो र हामीले आफ्नो निर्वाचनका सबै औजारहरूलाई हामीले चाहिँ समुचित र एकीकृत रूपमा प्रयोग गरियो र जनतालाई पनि अब विश्वास दियो कि हामी अब हिजोको हामी चुनावमा पराजित भएर निराश पार्ने छैनौँ भनेर त्यो पनि विश्वास जनतालाई दिइयो र यसपालि जनताले व्यापक जनसहभागिता र उत्साहका साथ हामीले मतदान गरेर विजय बनाएका छन्।
बिचको 5 वर्ष कार्यकाल चाहिँ के कसरी बिताउनु भयो, जनताको काम गर्नु कि गर्नुभयो?
बिचको 5 वर्षमा हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामी कर्णाली प्रदेश कमिटीको सदस्यमा पार्टीले मनोनित गर्यो। त्यसपछि हामी त्यस कमिटी मार्फत हामी जनतालाई को बिचमा हामी जाने कामहरू गऱ्यौँ। जनताका समस्याहरू के छन् प्रदेशमा ल्याउने, त्यहाँ राख्ने, त्यसपछि विभिन्न खालका योजनाहरू सिफारिस गर्ने, अनि जनतालाई प्रेरणा जगाउने, जनताले सङ्गठन निर्माण गर्नेदेखि लिएर वैचारिक राजनीतिक रूपमा जनतालाई सुसूचित पार्ने र हाम्रो गाउँपालिकाको विकासको बारेमा प्रमुख समस्या के हुन् भनेर जनतालाई पनि भन्यौँ। त्यसका समाधान उपाय यी यी हुन् भन्यौँ र अहिले जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गरेका कमीहरू के हुन् त्यो पनि जनताको बिचमा हामी राख्यौँ। कोरोना कालमा जनताले पाएका दुःखको बारेमा आवश्यक परेको बेलामा सरसहयोग पनि हामी जनतालाई गऱ्यौँ र यो त्यसभन्दा पछाडि पनि जनतालाई एउटा असल प्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा पनि हामी जनतालाई भन्यौँ र अहिले आएर यो 5 वर्ष कार्यकालमा हामीले जनतासँग जोडियौँ, जनतासँग अलग होइन जोडिएरै हामी अगाडि बढेको हुनाले अहिले हामीले सहज भयो।
जुन ढङ्गले हुनुपर्ने यो अगाडिको कार्यकाल चाहिँ काम गर्न सक्यो सकेन, तपाईँको व्यक्तिगत मूल्याङ्कन चाहिँ के हो?
यो भन्दाखेरि आरोप लगाएको भन्ने अर्थ पनि लाग्ला, तर म यो रियालिटी, यो सत्यता हो। आज मैले आरोप लगाएर कहीँबाट भोट लिनु छैन, तर के हो भने जसरी जनताको विकास गर्नु त्यो भएन। पहिलो कुरा जनताको समस्या पहिचान भएन अघिल्लो कार्यकालमा। दोस्रो, पहिचान भएका समस्यामाथि गम्भीरतापूर्वक योजना निर्माण गर्ने काम भएन। दीर्घकालीन योजना त कुनै पनि बनेन, हचुवाको रूपमा योजना बन्ने, त्यो पद्धति र प्रक्रियामा पटक्कै नलाग्ने, खालि तोक आदेशको भरमा त्यो योजनाहरू चल्ने, भुक्तानीहरू जाने, कर्मचारीहरूलाई निकै थर्काउने, धम्काउने र कर्मचारीहरू पनि एकदम आजित भएर त्यो गाउँपालिकाले बोर्डले भने खुरुखुरु मान्दै जानुपर्ने, नत्र त्यो ठाउँ छोड्नुपर्ने, यस्तो खालको अराजक वातावरण त्यहाँ सिर्जना भएको थियो। जनता पनि आफ्ना योजनाहरू, आफ्ना समस्याहरू सिधा सिधा राख्न नसक्ने, बरु फरक तरिकाले, रिश्वतको तरिकाले, अरू अरू कुनै भनसुनको तरिकाले जनताले जाने, तर इमान्दार, स्वाभिमानी, योग्य व्यक्तिहरू त्यसरी सिधा सिधा गाउँपालिकामा जान नसक्ने यस्तो खालको कुराहरू आयो। यही कुराहरूले गर्दाखेरि उहाँहरूको कमजोरी रह्यो। दोस्रो कुरो, गाउँपालिकालाई एउटा दायित्व वहन गर्नुपर्ने कुरा हो, त्यो दायित्व वहन भएन। के भयो त भन्दाखेरि विधि विधानलाई पटक्कै ध्यान दिएन, न समयमा त्यस्ता मिटिङहरू सम्पन्न हुन्थे, न जनतालाई सूचना दिइन्थ्यो। अरूभन्दा त गाउँपालिकाका गाउँसभाका सदस्यहरू पनि के कुरा कसरी हुन्छ उनीहरूलाई पनि थाहा हुँदैन थियो, खुरुखुरु ल्याएर सही गराउने हुन्थ्यो। निरीह प्रतिनिधिहरू खुरुखुरु सही गर्थे। यसको चाहिँ अराजकताको चाहिँ तपाईँ जस्तै विभिन्न मिडियाले ल्याइसकेका कुरा भए हुनाले मैले त्यसमा धेरै चर्चा गरिनँ। तर पनि उहाँहरूको कुरा के छ भने गाउँपालिकालाई एउटा व्यक्तिका व्यक्तिगत इच्छा मनोकाङ्क्षा पुरा गर्ने, व्यक्तिगत आम्दानीको स्रोत बनाउने एउटा व्यवसायको रूपमा प्रयोग भएको हुनाले जनता आजित भए र त्यसको विरुद्धमा आज व्यापक जनताले हामीलाई मतदान गरेको अवस्था हो।
पहिलो गाउँ कार्यपालिका निर्णय के गर्नुभयो अनि त्यो सम्भव?
मैले पदबहाल गर्दै गर्दाखेरि पदबहाल गर्नुभन्दा पहिले निर्वाचनमा जाँदाखेरि जनताको बिचमा सबै समस्याहरू के छन् हामीले मसिनो ढङ्गले बुझेका थियौँ र निर्वाचनमा आइसकेपछि पदबहाल गर्दाखेरि पहिलो निर्णय हामीले के गर्यौँ भने हाम्रो गाउँपालिकामा आज पनि यो 21औँ शताब्दी भन्छौँ हामी, आधुनिक जमाना भन्छौँ, तर पनि आज पनि हाम्रा आमाहरू सुत्केरी गोठमा सुत्केरी हुन्छन्। तिनी आमाहरूलाई हामीले बर्थिङ सेन्टरमा ल्याएर सुत्केरी गराउनुपर्छ, सुविधा सम्पन्न ठाउँमा उहाँहरू सुत्केरी हुनुपर्छ भन्ने खालको सोचेर हामीले पहिलो निर्णय शून्य घर सुत्केरी। अब हाम्रो गाउँपालिकामा एक वर्षभित्र हामी सुत्केरीलाई प्रसुति गृहमै पठाउँछौँ, यो गोठमा सुत्केरी गराउँदैन भन्ने निर्णय गऱ्यौँ। दोस्रो निर्णय हामीले के गर्यौँ भने 5 वर्षमा अहिले हाम्रा बालबालिकाको अवस्था हेर्नुहुन्छ भने मैले सामान्य एउटा टेस्ट गरेको, म आफै पनि पुरानो टिचर हुँ, हाम्रा गाउँपालिकामा एउटा बच्चाले 18% मात्रै ल्याउँछ, उसको उपलब्धि स्तर 18% छ। हामीले के भन्यौँ भने अब 5 वर्षमा 1 देखि 5 सम्मका प्राइमरी स्कुलका बालबालिकाहरूको विद्यार्थीहरूको उपलब्धि स्तर 60% पुर्याउँछु भनेर हामीले भनेका छौँ। त्यो हेर्दा महत्त्वाकांक्षी जस्तो देखिएला, यदि हामी निरन्तर लाग्यो भने त्यसलाई पुरा गर्छौँ भने अठोट छ हाम्रो। तेस्रो हामीले के गर्यौँ भने आवासीय विद्यालय, अपाङ्गता भएका टुराहरू गरिबहरूका छोराछोरी आज काठमाडौँमा देशका विभिन्न ठाउँमा हाम्रो मेरो बच्चा मैले जन्माएँ पालिदेऊ न लौ न भनेर विभिन्न चाहिँ यो अनाथालयहरूमा राख्नुपर्ने अवस्था छ। हामी त्यो गर्दैनौँ। गाउँपालिका भनेपछि यो गाउँपालिका भनेको एउटा दायित्व वहन गरेको एउटा सरकार पनि हो। यसले आफ्ना नागरिकहरूलाई यसले चाहिँ दुनियाँको अगाडि एउटा भिखमागुवा नागरिक बनाएर दुनियाँको अगाडि चाहिँ एउटा क्षमा याचना गर्दै हिँडेको होइन कि हामी सम्मानित रूपमा आफ्नै ठाउँमा चाहिँ आवासीय विद्यालय सहितको त्यस्ता विशेष बालबालिकाहरूलाई व्यवस्था गर्छौँ भनेर हामी त्यो निर्णय गऱ्यौँ। अर्को निर्णय हामी के भन्यौँ, हाम्रो गाउँपालिका भवन, हाम्रो गाउँपालिकाको पूर्व अध्यक्षको घरमा आज बसिरहेको छ, त्यो भवन 5 तल्लाको छ, तर हाम्रो गाउँपालिका भवन एक तल्ला पनि राम्रोसँग निर्माण भएको छैन। हाम्रो गाउँपालिका भाडा उहाँलाई नै भाडा दिन्छ। हामीले के भन्यौँ भने अब गाउँपालिका भवन आफ्नै पालिका भवनमा सर्नुपर्छ भनेर हामीले गाउँपालिका भवन तुरन्तै निर्माण गरेर हामीले त्यो निर्णय गऱ्यौँ। अर्को कुरो आजसम्म सिजा गाउँपालिका भनेर एउटा राम्रो व्यवस्थित खेल मैदान छैन। हामीले एउटा रङ्गशाला निर्माण गर्ने भनेका छौँ। त्यसो भयो भने खेलकुद क्षेत्रमा विकास भएर हाम्रो युवाहरू अनुशासित हुने, प्रतिस्पर्धी हुने र युवा एउटा परिचालित हुने र हामीलाई मनोरञ्जनको पनि एउटा सुविधा प्राप्त हुने भएको हुनाले हामीले एउटा खेल मैदान निर्माण गर्ने। यी त पहिलो कार्यपालिकाका कार्यपालिका यो पहिलो चाहिँ हाम्रो पदबहाल गर्दै गर्दाका निर्णय हुन्। यिनै निर्णयलाई हामी त व्यक्ति हौँ, कोही होइनौँ, एउटा अध्यक्ष आफै पनि व्यक्ति हो। हामीले यिनै निर्णय हाम्रो गाउँपालिकाको बोडीमा राख्यौँ। गाउँपालिकाका हाम्रा सबै कार्यपालिका सदस्य महानुभाव साथीहरूले एक मतका साथ त्यसलाई पास गरिदिनु भयो। अब त्यो हाम्रो गाउँपालिकाको एउटा सम्पत्ति बन्यो। हामी त्यसलाई रोडम्याप बनाएर हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
धेरै समस्या छ, सबै राजनीतिक पार्टीको आफ्नो चाहना हुन्छन्, सबैको स्वार्थ पुरा गर्ने कसरी सक्नुहुन्छ?
हामीले के सोचिरहेको छौँ भने स्वार्थ व्यक्तिगत या एक पक्षीको स्वार्थ पुरा त गर्न सकिँदैन, त्यो साँचो हो, तर जनताको स्वार्थ चाहिँ पुरा गर्छौँ। यदि हामी सबै जनताको लागि हौँ र हामी बिना भेदभाव बिना पक्षपात जनताकै लागि हामी सबै लाग्छौँ भने हामी अहिले नेतृत्वमा छौँ, अरू साथीहरू नेतृत्वमा हुनुहुन्न, उहाँहरूको पनि साथ र समर्थन रहन्छ, त्यो लिन्छौँ। हामीलाई के विश्वास छ भने गाउँ कार्यपालिकामा हाम्रो बहुमत छ, हाम्रो बहुमत छ भन्न साथ हामी दम्भ गर्दैनौँ, हामी घमण्ड गर्दैनौँ। उहाँहरूलाई पनि बेला बेला मिटिङ बोलाएर छलफल गरेर राय सुझाव लिएर उहाँहरूको पनि राम्रो दृष्टिकोण हुनसक्छ, कुनै पनि हामीले भन्दा अझ राम्रो चाहिँ उपाय हुनसक्छ, त्यसलाई हामी आत्मसात गरेर जनताको सेवामा लाउनुको लागि हामी कुनै पनि पूर्वाग्रह राख्ने छैनौँ, पछि पर्ने छैनौँ। हामी त्यो खालको योजना हामीसँग छ। अरू योभन्दा समाजमा बुद्धिजीवीहरू, पढेलेखेका मान्छेहरू, विभिन्न प्राविधिक मान्छेहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि सरसल्लाह लिने, तपाईँहरू जस्ता पत्रकारहरूको पनि सरसल्लाह लिने, जे जसरी हुन्छ हाम्रो पालिकामा अब एक मान्छेले कति देख्न सक्छ र, यस कारणले हामी सबैले सबैको चाहिँ सहयोग सल्लाह लियौँ भने एउटा मान्छेको एउटा बुद्धि हुन्छ, 100 मान्छेको 100 बुद्धि हुन्छ। त्यस कारण हामी 100 बुद्धिलाई सङ्कलन गर्ने र त्यसलाई आफ्नो चाहिँ एउटा विवेकपूर्ण ढङ्गले अगाडि बढाएर जनताको सेवा गर्ने त्यो हाम्रो इच्छा छ।
अब सिन्जा गाउँपालिकालाई उदाहरण बनाउन के के काम गर्नुहुन्छ, अरूभन्दा फरक देखिने चाहिँ नि तपाईँको कार्यकालमा?
सबभन्दा पहिले त फरक देखिने अघि हामीले भनेका 5वटा कुरा छन्, त्यो काम हामी पहिले गर्छौँ। त्यसपछि एउटा उदाहरणीय बन्नको लागि हामी सरसफाइको व्यापक अभियान सञ्चालन गर्छौँ। अहिले हामीसँग सरसफाइमा निकै कमजोरी छ। शौचालय नभएका कैयौँ घरहरू छन्, भएका शौचालय पनि व्यवस्थित होइन कि त्यो रेस्ट रुम भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ त्यो आराम चाहिँ गर्ने ठाउँ होइन कि त्यो यातना दिने ठाउँ जस्तो छ। त्यो कतिखेर छिटोभन्दा छिटो त्यो दिशा पिसाब गरेर निस्कौँ भन्ने खालको त्यति चाहिँ साँघुरो अवस्थामा छौँ। त्यसलाई हामी फराकिलो बनाउने, आधुनिक बनाउने। अर्को हाम्रो के छ भने हरेक टोयलेटमा साँचो लगाउने चलन छ। अब त्यो साँचो लगाउने चलन छ, बाहिरबाट गएको तपाईँहरू कोही पनि पाहुना गएर त्यहाँ कहीँ पनि टोयलेट गर्न पाउने अवस्था छैन। त्यो के भने मेरो टोयलेटमा अरूले दिशा नगरोस् भन्ने अत्यन्तै साँघुरो चाहिँ हाम्रो मानसिकता छ। हामीले के भने सरसफाइ राख्ने, पशुवस्तु छिर्न नसक्ने खालको, तर ओपन यस्तो शौचालय होस् ताकि जोसुकै मान्छे आएर सजिलै पस्न निस्कन सकोस्, यो चाहिँ छ। अर्को कुरा हामीले खाने बानीमा सुधार गर्ने हामीले भनेका छौँ। हामीसँग थुप्रो रोगहरू लाग्छन्, यसको मुख्य कारण के भने हाम्रो हेबिट चाहिँ पुरानै छ, पुरानै खाने बानी, पानी कम खाने, सुक्खा बढी खाने, त्यो कारणले पनि हाम्रो थुप्रै मान्छे रोग लागिरहेछन्। हामी रोग लागिसकेपछिको औषधिभन्दा प्राथमिकता रोग लाग्न नदिनमा हामी विशेष ध्यान दिनेछौँ। यसको लागि आहार विहारदेखि लिएर हाम्रो विभिन्न स्वास्थ्य शिक्षाहरू दिने यस्तो हाम्रो कार्यक्रम रहेको छ। त्यति मात्र होइन कि हामीले हाम्रो यो अघि शिक्षाका कुराहरू भने शिक्षामा पाँचवटा कुरा हामीले प्रमुख सुधार गर्ने भनेका छौँ। सबभन्दा पहिला विद्यालयमा नियमित पठन पाठन। आज नियमित पठन पाठन भन्दाखेरि बडा हामीलाई लाज लाग्छ, त्यसमा के भएको छैन भन्ने होला। हो, साँच्चै भएको छैन। पठन पाठनलाई नियमित बनाउँछौँ, विद्यालयलाई हामी दरबन्दी मिलान गर्छौँ, प्रहरीलाई राम्रो एउटा अधिकार सम्पन्न बनाउँछौँ, नियम कानुन अनुसार नै बनाउँछौँ, त्यसमा शिक्षकहरूलाई व्यवस्थित र एउटा ड्युटीफुल बनाउँछौँ। यसका लागि हामीले विद्यालयका प्रधानाध्यापकहरूसँग हामीले करार सम्झौता गर्ने सोच बनाएका छौँ। उहाँहरूसँग करार सम्झौता बनाउने अनि प्रधानाध्यापकसँग अरू शिक्षकले पनि करार सम्झौता गऱ्यो भने आफ्नो आफ्नो कर्तव्य कहाँनिर हो, कहाँनिर चुक्यो त्यो सजिलै हेर्न मूल्याङ्कन गर्न सजिलो हुन्छ। यसैलाई भयो कि भएन भनेर हामी एकीकृत एउटा अनुगमन प्रणाली व्यवस्था गर्छौँ। त्यो एकीकृत अनुगमन प्रणाली भनेको विद्यालय, गाउँपालिका, अरू थर्ड पार्टी तपाईँहरू जस्तै पत्रकार र विपक्षी दलहरू, अरू राजनीतिक दलहरू, उहाँहरूको एउटा संयुक्त रूपमा एउटा एकीकृत रूपमा मूल्याङ्कन प्रणाली हामीले गठन गरेको भनेका छौँ। त्यसले गर्दाखेरि कमी कहाँ रह्यो सजिलैसित छानबिन हुनेछ। अब विद्यालयलाई प्रतिस्पर्धी बनाउँछ। आजसम्म आन्तरिक प्रतिस्पर्धा विद्यालयमा भएको छैन, विद्यालय विद्यालय अन्तर्विद्यालय स्तरीय प्रतियोगिता भएको छैन, प्रतिस्पर्धा हुँदै हुँदैन। त्यसमा हामी प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने। अहिलेको जमाना भनेको डिक्टेसनले मात्रै चल्ने होइन, अहिलेको जमाना भनेको प्रतिस्पर्धा चल्ने हो, कन्भिन्स गरेर एकले अर्को हृदय जितेर चल्ने भयो हुनाले हामी यस कुरामा हामी प्रधानाध्यापकहरूलाई, विद्यालयलाई, व्यवस्थापन समितिलाई हामी बढीभन्दा बढी जिम्मेवार बनाउने त्यो खालको योजना हामी अगाडि सार्छौँ। अर्को कुरा अब यो हामीसँग अहिले प्रमुख समस्याहरूमा रहेको हाम्रो निर्माण सामान एकदम कच्चा निर्माण भइरहेछ। भवन बन्छ गुणस्तरीय हुँदैन, पुल बन्छ गुणस्तरीय हुँदैन, बाटो बन्छ त्यो खोलाले बगाएर लैजान्छ, कुनै पनि कुराहरू एउटा त्यो तरिकाबद्ध रूपमा अगाडि बढेको छैन। यस कारण हामी अब प्राविधिक रूपमा कर्मचारी, योग्य कर्मचारीलाई हायर गर्ने, राख्ने, पुराना कर्मचारीलाई तालिम दिने, अनि तिनी अहिले टिचरका कुरा गर्ने, हामी सबभन्दा पहिला टिचरलाई ट्रेनिङको व्यवस्था गर्नेछौँ। ट्रेनिङ मात्रै होइन, प्रोत्साहन दिने। हामीले त घोषणा गरेका छौँ विदेश भ्रमण, यो सुन्दा अचम्म लाग्ला। विदेश भने त नेपालबाट दायाँ बायाँ तल्लो माथि पनि विदेश हो, फेरि सबैले थाइल्यान्ड अमेरिका सोचिदियो भने त्यो अन्याय हुनेछ, त्यो हाम्रो गाउँपालिकाको सामर्थ्यभन्दा बाहिर हुनेछ। हामीले अहिले हामी आफै पनि एउटा मार्क्सवादी भएको हुनाले हामी संसारमा चाहिँ जनताको शिक्षा कसरी अगाडि बढ्छ यो थाहा छ। तर यो लेटेस्ट पछिल्लो उसमा हाम्रै छिमेकी देश भारतमा यो अरविन्द केजरीवालले लिएको जुन शैक्षिक उनीहरूको अभियान छ त्यसबाट हामी एकदम प्रभावित छौँ। त्यस्ता खालका नयाँ प्रवर्तनात्मक कुराहरू हामी लिएर विद्यालयलाई, शिक्षकलाई हामी ट्रेन बनाउनेछौँ। त्यसका आधारमा अब हाम्रो शिक्षा अगाडि बढ्छ। त्यस्तै निर्माणको कुरा मैले गरेँ। निर्माणमा के छ भने अहिले हचुवाको रूपमा निर्माण हुने बाटो छ, ग्रेडिङ मिल्दैन, कुनै पनि बाटोमा राम्रोसँग गाडी कुद्न सक्ने अवस्था छैन। दुईवटा गाडी आयो भने एउटा गाडी कति पछि धकेलिएर अर्को गाडी पास हुने यो छैन। अनि बाटो बनिरहेछ, त्यो बाटोमा नाली पनि छैन, त्यो त्यसको छेउमा लगाएर वाल पनि छैन। यसले गर्दा निकै असुरक्षित हुने, दुर्घटना हुने सम्भावना भएको हुनाले सबभन्दा पहिला गुणस्तरीय सडकमा हामी ध्यान दिनेछौँ। गुणस्तरीय सडक निर्माण गर्दै गर्दाखेरि हामी प्राविधिकहरूको जुन मापदण्ड छ त्यसलाई हामी पूर्ण रूपमा पालन गर्ने गरिकन हामी अगाडि बढ्नुहुन्छ। बरु थोरै बनोस् तर गुणस्तर बनोस्। राज्यले एउटै कुरामा 10 चोटि पैसा लगानी गर्नु नपरोस् न, एकचोटि पैसा लगानी गरोस् ताकि पछि लगानी गर्नु नपरोस्, यस्तो कुरामा हामी सज्ज छौँ। अनि निर्माणमा हामीले परम्परागत ठेकेदार सिस्टम पनि हामीले ठिक मानेका छैनौँ, परम्परागत रूपमा भएको यो उपभोक्ता समिति ठिक मानेन। हामीले यसको नयाँ बिचमा विकल्प निकालेका छौँ। मलाई लाग्छ यदि म सही छु, यदि हामीले राम्रो क्यालकुलेसन गरेका छौँ भने यो अरू सबैलाई पनि यो एउटा के अरे यसको सिकाइ हुन सक्ला। हामीले के भनेका छौँ भने गुणस्तर निर्माणमा नन लोकल मेटेरियल छ भने इबिटिङ गरिदिने, लोकल मेटेरियलको लागि त्यहीँका सबै जति मेटेरियल बेच्ने गिट्टी बालुवा ढुङ्गा बेच्नेहरू छन् उहाँहरूलाई जम्मा गरेर घटीघट बोल कबुल निकालिदिने त्यहीँ सार्वजनिक सूचना मार्फत सार्वजनिक ठाउँमै, र कामदारहरूको एउटा श्रम सहकारी र श्रम सङ्गठन निर्माण गरिदिने, उहाँहरूको ब्याङ्कमा एकाउन्ट खोलिदिने, योग्यता अनुसारको काम हुन्छ अनि काम अनुसारको ज्याला हुन्छ। समाजवादको न्यूनतम भ्रूण, समाजवादको न्यूनतम अवधारणा हामी त्यहाँ लागू गरिदियौँ भने निर्माणमा हामीले पछुताउनु पर्ने या निर्माणमा चाहिँ भ्रष्टाचारको गन्ध आउने यस्तो हुने छैन। यस्तो खालको सिस्टमबाट हामी अगाडि बढ्यौँ भने हामी हाम्रो जनताको सेवा गर्न सक्छौँ भन्ने लागिरहेछ। नाभेमा केही हेर्नु होला निकै दुःख पाएको छ जनता, सदरमुकामसम्म आउनुपर्छ, आउँदा जाँदा निकै दुःख छ जनतालाई। आज होइन सयौँ वर्षदेखि 200-500 वर्षदेखि जनताले दुःख पाएको अवस्था छ। हामी के चाहन्छौँ, हाम्रै ठाउँमा हामी मालपत्र नापी कार्यालय राखिदियौँ भने गाउँपालिकामा त्यसबाट जनताले जग्गा सम्बन्धी कारोबार गर्न सक्छन् र हाम्रो आम्दानी पनि बढ्छ। जनता तिर्छन्, हामी जनतालाई ट्याक्स तिर्न प्रेरित गर्छौँ। यसो गऱ्यो भने सेवा अहिले सङ्घीयताको मुख्य चाहिँ उद्देश्य के हो भने सेवा सुगम सुलभ सेवा हो। हामी त्यो सुलभ सेवा जनतालाई उपलब्ध गराउन पनि हामी त्यो कोसिस गरिरहेको छौँ, त्यसमा लागिरहेको छौँ। हामी निर्वाचन हुँदै गर्दाखेरि तपाईँले मलाई फोन गर्न चाहनु त्यहाँ फोन हुन्न थियो। हामी चुनाव जितेकै 2 दिनभित्रै हामीले आफै ब्याट्री बोकेर, तपाईँले योभन्दा हाँसो लाग्ला, 560 किलो ब्याट्री आफै हामीले बोक्दै गाडीमा चढाउँदै गरेर हामीले तत्काल त्यसको भोलिपल्ट हामीले टेलिफोन सेवा सुचारू गरेका छौँ। आज पनि नेपाल टेलिकममा हामी आएर हामी आफ्नो कुरा राख्यौँ। हामी 4G सञ्चालन गर्नको लागि टेलिकमसँग कुरा भइसकेको छ। द्रुत युद्ध स्तरमा गइदिनु पऱ्यो भनेर हामी अनुरोध गरेका छौँ। हामी एक हप्ता बढीमा 15 दिनभित्र हामी कहाँ 4G सेवा सञ्चालन गर्छौँ।
एकदम स्वास्थ्य सेवा नपाएर, रोजगार नपाएर त्यहाँका स्थानीय बासिन्दाहरू बाहिरका छन्, जिल्ला बस्ती खाली जस्तो भएको छ, यसलाई कसरी त्यही व्यवस्थापन गर्ने त? अब
हाम्रो एउटा समस्या बसाइसराई मुख्य समस्या हो। मान्छे बसाइसराई गर्नु भने दुईवटा मुख्य कारण छन्, एउटा शिक्षाका कारणले, एउटा स्वास्थ्यको कारणले, तेस्रो रोजगारको कारणले। अब हामीले अघि भन्यौँ क्वालिटी एजुकेसन हामीले त्यहीँ निर्माण गऱ्यौँ भने यो रोकिनेछ। अब स्वास्थ्यका कुरा हामीसँग एउटा सामान्य ल्याब पनि छैन, बडा दुःखका साथ भन्नुपर्छ। हामीसँग ल्याब छैन, दरबन्दी चाहिँ छ। सामान्य औषधि यो उपचारको लागि औषधि नपुग्ने, म्याद नआएको औषधि हुने, पर्याप्त औषधि नहुने, पैसा गइहाल्ने। यो यसको न खरिद प्रक्रिया ठिक छ, न वितरण प्रक्रिया ठिक छ, अनि नचाहिने औषधि पनि आएर टन्नै चाहिँ त्यहाँ स्टोरमा रहेको अवस्था, अनि केही समयपछि त्यसलाई जलाउनै पर्ने अवस्था छ। यसलाई व्यवस्थित गर्नको लागि औषधि सबै बिल्डिङबाट खरिद गर्ने भनेको छौँ हामीले, जनशक्तिलाई समुचित परिचालन गर्ने भनेकै छौँ, समन्वयात्मक रूपमा अगाडि बढाउने र यो त्यस्ता जस्तो ल्याब भयो यस्ता स्वास्थ्य चाहिँ संरचनाहरू निर्माण गर्ने। यो यही वर्षभित्र हामी यो तत्काल ल्याब पनि स्थापना गर्दैछौँ। सामान्य मलेरिया टाइफाइड भयो यस्तो यस्तो सामान्य कुरा आयो, यो टेस्ट गर्नलाई एक दिनभरि मान्छे दौडेर हस्पिटल पुग्नुपर्छ। त्यो चाहिँ हाम्रै गाउँपालिकामा दिने हामीले त्यस्तो सोच बनाएका छौँ। अब छिटोभन्दा छिटो हामी फिल्डमा गएर यो काम पनि हामी गर्छौँ। स्वास्थ्यमा
सिन्जा पर्यटकका स्थल हो, अब यसलाई चाहिँ पर्यटकलाई बढी ल्याउने योजना के छन् त? अब
पर्यटनलाई हामी रोजगारसँग जोडेका छौँ। सिजा नेपाली भाषाको जन्मथलो हो। नेपाली भाषी जसले नेपाली भाषालाई प्रिय मान्छन् उहाँहरूले पुग्नै पर्ने मक्का मदिना हो एकचोटि। जसरी इस्लामहरू मक्का मदिना मुसलमानहरू पुग्छन्, जेरुसलेममा पुग्छन् यी के अरे क्रिस्चियनहरू, हिन्दूहरू पुग्छन्, चारधाम गर्छन्, पशुपतिनाथ आउँछन्। त्यस्तै नेपाली यदि भाषी हुँ भनेर आफूलाई नेपाली भाषी कोही भन्छ भने उनले पुग्नुपर्ने ठाउँ एकचोटि सिजा हो। यो सिजामा जुन नेपाली भाषाका इतिहास, त्यसको चाहिँ नेपाली भाषाका विभिन्न खालका उदाहरणहरू त्यहाँ छन् अहिले, त्यसलाई हामी अभिलेखीकरण गर्ने भनेका छौँ। अभिलेखीकरण गरेर त्यसलाई हामी यो सभ्यता, सिजा सभ्यतालाई अन्तर्राष्ट्रियकरण गर्ने, सिजा सभ्यतालाई हामी अभिलेखीकरण गरेर यो सम्पदा सूचीहरूमा हामी समावेश गर्ने यस्तो प्रयत्न हामी गरिरहेका छौँ। यसको लागि अस्ति भर्खरै तपाईँलाई म भनौँ, हामी पद बहाल भएको थोरै समयमा नेपाल भाषा आयोगका अध्यक्ष यो अवस्थी, लवराज अवस्थी लगायतको एउटा विज्ञको ठुलो डाक्टरहरू भएको ठुलो एउटा टिम हामीले त्यहाँ पुग्यो। उहाँहरूसँग हाम्रो सहकार्य भएको छ। अब हामी भाषा अभिलेखीकरणमा काम गर्छौँ। अब त्यो सिजा भनेको रारा, नेपालको सुन्दर ताल, ठुलो ताल, रारा ताल जाने बाटैमा पर्छ। त्यसमा हरेक रारा ताल जाने मान्छेहरूले सिजा नकुल्चिकन रारा ताल उफ्रेर जान पनि सक्दैनन्। त्यस कारणले हामीले त्यहाँ रारा जाने पर्यटकहरूलाई सिजाको सभ्यताको, सिजाको संस्कृतिको बारेमा अवगत गराउने हामी कार्यक्रमहरू ल्याउँदैछौँ, त्यो दस्तावेज राख्दैछौँ। हामी एउटा सङ्ग्रहालय निर्माण गरेका छौँ। त्यो सङ्ग्रहालयमा हामी त्यो सभ्यतासँग सम्बन्धित विषयमा हामी त्यहाँ विविध पुरातात्विक वस्तुहरूको सङ्ग्रह गर्ने र त्यस्ता पर्यटकहरूलाई हामी जोड्ने भनेको छौँ। यो जोड्दै गर्दाखेरि हामी हाम्रै गाउँपालिकामा एउटा केदारनाथ भन्ने निकै ठुलो तीर्थस्थल छ। मान्छे बद्री केदार जान्छन्, अरू ठाउँ जान्छन्, कहीँ जानु पर्दैन। जो सिजाको चाहिँ केदारनाथमा आयो भने उहाँहरूको सारा त्यो मुक्ति, यति मोक्ष जे जे केदारनाथबाट पुरा हुनेछन्। त्यसको लागि हामीले केदारनाथमा गुरु योजना बनाउँदैछौँ र बनेका संरचनालाई अझ अलिकति सम्मार गर्दैछौँ। अर्को कुरा हामी के गर्दैछौँ भने सिजा क्षेत्रमा उत्पादन हुने अर्ग्यानिक वस्तुहरू जो नेपालमा सबभन्दा बढी त्यसको माग छ। हामीसँग मार्सी धान उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ, फापर उत्पादन हुन्छ, स्याउको त हामी हाम्रो भण्डार नै हो हाम्रो पालिका। त्यसमा त्यसलाई हामी यो हाम्रो देशका विभिन्न बजारहरूमा दिने बिक्री गर्ने सङ्कलन बिक्री केन्द्र स्थापना गर्ने हामीले योजना बनाएका छौँ। नेपालका प्रमुख 10वटा सहरमा हाम्रा बिक्री केन्द्रहरू स्थापना गर्छौँ।
त्यहाँ हाम्रा मान्छे रोजगार पाउँछन्, एकातिर त्यहाँ रोजगार पाउँछन्, अर्कोतिर हाम्रा उत्पादक किसानहरूले मूल्य पाउँछन्। किनकि त्यहाँ बिचमा कोही अर्को व्यापारी बिचौलिया हुने छैन, त्यहाँ पालिका हुनेछ। पालिका आफै व्यापारिक संस्था होइन, पालिका त सेवाग्राही एउटा तह हो। त्यस कारणले हामीले यस्तो परिपाटीको विकास गरेर एकातिर रोजगारी बढाउने, आम्दानी बढाउने, किसानहरूलाई आफ्नो उत्पादनको उचित मूल्य दिने, सँगसँगै अहिले हामीले रोजगारका सन्दर्भमा हामीले अरूको भन्दा अलिक फरक नीति लिएका छौँ। अहिले हामी विकासलाई पहिला रोजगार दोस्रो होइन, रोजगार पहिला विकास दोस्रो। यो भने के, हामी सबै बेरोजगारहरूको एउटा स्क्रिनिङ गर्छौँ। हामी बेरोजगारहरूलाई सबभन्दा पहिला गाउँपालिकाले एउटा बेरोजगारहरू छानिएको एउटा सूची बनाउँछौँ। तिनैलाई हामी कुन कुन खालको बेरोजगार हो त, शैक्षिक बेरोजगार हो विद्यालयमा पठाइदिने, स्वास्थ्यकर्मी बेरोजगार हो स्वास्थ्यकर्मीतिर पठाइदिने, प्राविधिक बेरोजगार हो निर्माणतिर पठाइदिने, अनि अरू सामान्य लेबरहरू र सामान्य बेरोजगार उहाँहरूलाई कति वर्षको कति सय दिन नेपाल प्रधानमन्त्री रोजगार कार्यक्रम दिन्छ, मुख्यमन्त्री रोजगार कार्यक्रम दिन्छ। हामी पनि गाउँपालिकामा त्यस्ता रोजगार कार्यक्रम सिर्जना गरेर उहाँलाई त्यहाँ पठाइदिने। त्यसो गऱ्यौँ भने हामीलाई लाग्छ हाम्रा जनताहरूले त्यति बेरोजगारी भएर आफ्नो जिउ ढाक्ने, आँगन ढाक्ने कपडा नहुने, हातमुख जोड्नलाई खाना नहुने यस्तो हुने छैन। उहाँहरूलाई न्यूनतम आधारभूत सेवा चाहिँ यो सिस्टमबाट उहाँहरूले पाउनुहुनेछ। यसरी पाएको खण्डमा हामी एउटा न्यायोचित न्यायपूर्ण गाउँपालिका हाम्रो निर्माण हुनेछ भन्ने हामीलाई त्यस्तो लागिरहेको छ।
जनतालाई चित्त बुझ्ने गरी सेवा दिनुहोला। अन्त्यमा गाउँवासीलाई तपाईँले दिने सन्देश के छ?
अब हाम्रा गाउँवासीहरूलाई हामी गाउँवासीको समस्यालाई रात दिन नभनी हामी लागेकै छौँ, लागेकै छौँ, लागेकै छौँ। तर हाम्रो एक्लो प्रयासले केही हुनेवाला छैन। जब हाम्रो गाउँपालिका गाउँवासीले सहयोग गर्नुहुन्न, जब हाम्रा विपक्षी दलले सहयोग गर्नुहुन्न, जब समाजका बुद्धिजीवी, पत्रकार, वकिल, प्राध्यापक सबैले सहयोग गर्नुहुन्न, तब हाम्रो एक्लो प्रयास त खालि निरर्थक हुनेछ। त्यस कारण हामी एक्लै होइन, हामी सबैसँग सँगसँगै हिँड्नेछौँ, सबैका साथ साथमा गएर सबको विकास सबै गर्नु पऱ्यो नि हो, त्यसको लागि हामी तयार छौँ। अब हामी यस्ता पोलिसी, हामी एउटा नीति ल्याउँदैछौँ, त्यो नीतिलाई एकदम सहयोग गरिदिनुको लागि हिजो हामीलाई मतदान गर्ने या मतदान नगर्ने सबै गाउँवासीहरूलाई, सबै पालिकावासीहरूलाई अनुरोध गर्छौँ कि हाम्रो नीतिमा सहयोग गरिदिनुहोस्। हिजो मतदानमा त कतिपयले गर्नुभयो, कतिपयले गर्नु भएन, त्यो अधिकारको कुरा हो, सबैले सलाम छ त्यो हिजो मतदान गर्नुहुने सबैलाई, नगर्नुहुने सबैलाई। तर अब अनुरोध के छ भने सबैलाई, म 100% जनतालाई हाम्रा नीति लागू गरिदिनुहोस्। हाम्रा नीति एउटा पार्टीको लागि, एउटा व्यक्तिको लागि हुने छैनन्, आम जनताको लागि हुने भएको हुनाले समाजमा पछि पारिएका महिला, दलित, गरिब उहाँहरूलाई माथि उठाउने काममा हामी निरन्तर लागि पर्नेछौँ र हाम्रो यो एउटा अभियान हुनेछ। यो अभियानमा तपाईँ सबैले सहयोग गरिदिनु भन्ने म विनम्र उहाँलाई अनुरोध गर्दछु।
हुन्छ, तपाईँले समय दिनुभयो त्यसका लागि विशेष धन्यवाद।
धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो। यति महत्त्वपूर्ण पत्रकारहरू यहाँ आएर तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हामीलाई पनि जनताले सुन्ने अवसर दिनुभयो। यो मोफसलका मान्छेलाई पनि यसरी उसमा ल्याइदिनु भयो, क्या गजब गर्नुभयो। तपाईँलाई म मेरो तर्फबाट हार्दिक नमस्कार, सलाम छ।